दोसी नछुटोस, निर्दोस नपरोस भन्ने मान्यता अन्तर्गत केही ऐनमा केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईहरुले यहाँ उठाएको चाहिँ त्रुटी एउटाले गर्ने आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ, त्यस विकास बजेटको ठुलो हिस्सा आषाढमा खर्च हुन्छ। आषाढमा गरिएका विकास र निर्माण कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटिक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रवृत्तिलाई हामीले बदल्नै पर्ने भएको छ। नेपाली जनताको निकै ठुलो त्याग र बलिदानको जगमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। इन्जिनियरहरू देश निर्माणका महत्त्वपूर्ण खम्बा रहँदै आएका छन्। हामी राजनीतिक क्षेत्रबाट जनताको आर्थिक र सामाजिक अवस्थामा सुधार ल्याउन प्रयासरत छौँ। देशको आर्थिक विकासको लागि भौतिक पूर्वाधारको निर्माण पहिलो शर्त हो। भौतिक पूर्वाधार विकासको सम्बन्ध इन्जिनियरसँग अभिन्न रूपले जोडिएको कुरा स्वतः स्पष्ट छ। विकासको गति तीव्र भएपछि नै हाम्रो आर्थिक अवस्थामा सुधार आउनेछ, सबै नागरिकको मुहारमा खुसी आउनेछ। यसका लागि नेपाल सरकार र प्रधानमन्त्रीका रूपमा म स्वयं गम्भीर रूपले पहल लिइरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। समाजवादको आधार तयार पार्न पूर्वाधार क्षेत्रको भूमिका रणनैतिक र निकै नै महत्त्वको हुन्छ भन्ने कुरामा दुई मत छैन। राजनीतिक परिवर्तनका हिसाबले हामी ठिकै मार्गमा अगाडि बढेका छौँ। समावेशी लोकतन्त्रले देशका सबै जात जाति, वर्ग, समुदाय, धर्म, लिङ्गका नेपालीहरूलाई राजनीतिक, प्रशासनिक, शैक्षिक, आर्थिक र सामाजिक विकासका हरेक क्षेत्रमा समाहित गरेको छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। नेपाल इन्जिनियर एसोसिएसनको यो 61औं वार्षिकोत्सव समारोहको अध्यक्षता गरिरहनुभएका एसोसिएसनका अध्यक्ष डाक्टर हरिबहादुर दर्लामीज्यू, विशिष्ट अतिथिका रूपमा उपस्थित माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाज्यू, एसोसिएसनका सबै पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, इन्जिनियरिङ परिषदका अध्यक्षज्यू, एसोसिएसनका सल्लाहकार परिषदका अध्यक्षज्यू, सञ्चारकर्मी मित्रहरू, उपस्थित सम्पूर्ण इन्जिनियर र अन्य आदरणीय महानुभावहरू, नेपाल इन्जिनियर्स एसोसिएसनको 61औं वार्षिकोत्सव अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण इन्जिनियर आर्किटेक्टहरूमा हार्दिक बधाईसहित म विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। मानव जीवनलाई सहज बनाउने विधि, प्रविधि र प्रणालीको खोजी गरी तिनलाई कार्यान्वयनमा ल्याउने इन्जिनियरहरू देश निर्माणका महत्त्वपूर्ण खम्बा रहँदै आएका छन्। हामी राजनीतिक क्षेत्रबाट जनताको आर्थिक र सामाजिक अवस्थामा सुधार ल्याउन प्रयासरत छौँ। तपाईहरू अत्याधुनिक प्राविधिक शिक्षा, भौतिक पूर्वाधारको निर्माण, हरेक क्षेत्रमा प्रविधिको उपयोगका माध्यमबाट नागरिकको जीवनमा गुणात्मक परिवर्तन ल्याउँदै देशको मुहार फेर्न समर्पित भइरहनु भएको छ। हामी सबैको लक्ष्य एउटै छ, देश र जनताको सर्वोपरि हित र समुन्नति। देशको आर्थिक विकासको लागि भौतिक पूर्वाधारको निर्माण पहिलो शर्त हो। भौतिक पूर्वाधार विकासको सम्बन्ध इन्जिनियरसँग अभिन्न रूपले जोडिएको कुरा स्वतः स्पष्ट छ। 60 वर्षदेखि निरन्तर राष्ट्रको विकास र निर्माणमा लागिरहनुभएका इन्जिनियरहरूका सोच, विचार, अनुभव र देश विकासको मार्गचित्रको बारेमा प्रत्यक्ष सुन्ने अवसर मेरो लागि खुसीको अवसर हो। नेपाली जनताको निकै ठुलो त्याग र बलिदानको जगमा अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्न पूर्वाधार क्षेत्रको भूमिका रणनैतिक र निकै नै महत्त्वको हुन्छ भन्ने कुरामा दुई मत छैन। राजनीतिक परिवर्तनका हिसाबले हामी ठिकै मार्गमा अगाडि बढेका छौँ। समावेशी लोकतन्त्रले देशका सबै जात जाति, वर्ग, समुदाय, धर्म, लिङ्गका नेपालीहरूलाई राजनीतिक, प्रशासनिक, शैक्षिक, आर्थिक र सामाजिक विकासका हरेक क्षेत्रमा समाहित गरेको छ। तिनै तहका सरकारहरू जनताको हितलाई केन्द्रमा राखेर काम गरी पनि रहेका छन्। तथापि जनताको अपेक्षा सम्बोधन गर्न भने अझै हाम्रो सामु धेरै चुनौतीहरू छन्। सूचना र सञ्चार प्रविधिले साँगुरिँदै गएको विश्वमा जब मानिसले आफूले चाहे जस्तो सुविधा आफू जन्मिएको, आफू हुर्किएको गाउँ सहरमा नपाउँदैनन्, तब बौद्धिक पलायनको खतरा पनि त्यही अन्तर्निहित हुन्छ, जुन परिस्थिति आज सिङ्गो देशले सामना गरी पनि रहेको छ। यसलाई रोकेर देशमै रोजगारी र अवसरको सृजना गर्नेतर्फ हामी सबैले गम्भीरतापूर्वक पहल कदमी लिनुपर्ने बेला आएको छ। आन्तरिक स्रोत साधन कम भएको हाम्रो देशमा विकास बजेट चालु खर्चको तुलनामा त्यसै पनि न्यून छ। त्यो बजेट पनि हामी समयमा खर्च गर्न सकिरहेका छैनौँ। विकास बजेटको ठुलो हिस्सा आषाढमा खर्च हुन्छ। आषाढमा गरिएका विकास र निर्माण कार्य मनसुनको बाढी र पहिरोले बगाउँछ। बनेका पूर्वाधार संरचना पनि नटिक्ने र दुर्लभ स्रोतको पनि सदुपयोग नहुने यो विकासको प्रवृत्तिलाई हामीले बदल्नै पर्ने भएको छ। विकासमा प्रत्यक्ष संलग्न रहनुभएका इन्जिनियरहरूले हरेक वर्ष ल्याउने बजेटमा उल्लेख भएका विकास आयोजनाहरू समयमा नै सुरु गरेर समयमा नै निर्धारित बजेटको सीमाभित्र गुणस्तरीय रूपमा सम्पन्न गर्ने उपायको खोजीको पहल गर्नुहुने मैले विश्वास लिएको छु। यसमा रहेका कानुनी, संरचनागत र प्रक्रियागत समस्या र त्रुटिहरूमा सहजीकरण गर्न सरकार तत्पर छ। म यहाँहरूलाई यो कुरा जानकारी गराउँदै गर्दा म खुसी महसुस गर्दछु कि आज बिहान मात्रै मन्त्री परिषदको बैठकमा इन्जिनियरहरूका समस्याबारे, भौतिक पूर्वाधार निर्माणका समस्याबारे, सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विषयबारे जो यहाँ पनि तपाईहरूले प्रश्न उठाउनुभयो र प्राविधिक त्रुटिसँग सम्बन्धित विषय, न्यूनतम पारिश्रमिकको विषयमा गम्भीरतापूर्वक छलफल गरेर हामी छिटै एउटा महत्त्वपूर्ण निर्णयतिर जाँदैछौँ। तपाईहरूले आज यहाँ जसरी अध्यक्ष, महासचिवले र अरूहरूबाट यहाँ विषय राखिएको छ, मलाई खुसी यस मानेमा छ कि आजैको मन्त्री परिषदमा जुन गम्भीरताको साथ तपाईहरूले उठाएको विषयमा हामीले छलफल गऱ्यौँ, हामी बिल्कुल सही ठाउँमा छलफल गरेका रहेछौँ र यसमा देखिएका समस्या समाधानको गुणात्मक खोजीमा छौँ भन्ने पुष्टि भएको छ। एसोसिएसनले स्थापना दिवसको अवसरमा तय गरेको आर्थिक उन्नतिको आधार विकास र पूर्वाधार शीर्षकको नारा निकै समसामयिक र सान्दर्भिक छ। विकास र पूर्वाधार बिना आर्थिक उन्नति सम्भव छैन। विकासका लागि सरकारसँग स्रोत कम त छ, त्यसैले निजी क्षेत्रको लगानी बढाउन आवश्यकता त्यत्तिकै खड्किएको छ। विकासको गति तीव्र भएपछि नै हाम्रो आर्थिक अवस्थामा सुधार आउनेछ, सबै नागरिकको मुहारमा खुसी आउनेछ। यसका लागि नेपाल सरकार र प्रधानमन्त्रीका रूपमा म स्वयं गम्भीर रूपले पहल लिइरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। म हरेक क्षेत्रमा केही गुणात्मक प्रगति होस्, केही गुणात्मक सुधार होस् भन्नको निम्ति दृढतापूर्वक अगाडि बढेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रतिबद्ध छ। सुशासनको लक्ष्य हासिल गर्न सरकारले भ्रष्टाचार विरोधी अभियानलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ। भ्रष्टाचारको कुरा गर्दै गर्दा तपाईहरूले यहाँ उठाएको चाहिँ त्रुटी एउटाले गर्ने, आरोप अर्कोलाई लाग्ने र यो चाहिँ कन्ट्राडिक्टरी जो स्थितिको कुरा छ त्यसलाई बदल्ने बारे पनि हामीले दोसी नछुटोस, निर्दोस नपरोस भन्ने मान्यता अन्तर्गत केही ऐनमा केही नियमावलीमा सुधार गर्ने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। सरकारको यस अभियानमा तपाईहरु लगायत आम जनसमुदायले देखाउनु भएको अपार समर्थन र एकबद्धताप्रति नेपाल सरकारको तर्फबाट म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा 61औं इन्जिनियर दिवसको अवसरमा विभिन्न विधामा उत्कृष्ट काम गरेर पुरस्कृत र सम्मानित हुनुभएका इन्जिनियर मित्रहरूमा हार्दिक बधाई ज्ञापन गर्दै फेरि एकपटक नेपाल इन्जिनियर्स एसोसिएसनको 61औं वार्षिक उत्सव पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।